यो समाज, यी मान्छेहरू सबैको आफ्नो स्वार्थ छ। आज मैले त्यस्तै हेपिएका, तल बनाउन खोजिएका, कान नसुन्ने र बोल्न नसक्नेहरूको मार्मिक कथा लिएर आइपुगेको छु। कमजोरलाई दबाउने गरी बनेको यो समाजको व्यवस्था कायम नै छ। जङ्गलको राज जस्तै बलियोले निर्दोलाई दबाउने। ताइवानी फिल्म the silent forest एउटा श्रवणविहीन पढाउने स्कुलमा घटेको यो ट्रु इभेन्टको कथा हो। यो फिल्म आफ्नो कुराहरू भन्न नसक्ने, बोल्न नसक्नेहरूमाथि गरिएको एउटा जघन्य अपराधको कथा हो यो। यस्ता बोल्न नसक्ने माथि भएको यौन हिंसालाई कसरी उनीहरू भन्छन्, उनीहरूको कसले विश्वास गर्ला? स्कुलले पनि के ती अपराधीहरूलाई संरक्षण दिँदै थियो? आउनुहोस् कथा सुरु गरौँ। रेलवे स्टेसनमा एउटा केटाले एउटा बुढोलाई लखेटिरहेको देखिन्छ। त्यो चोर ज्यान जोगाएर भाग्दै हुन्छ। वरपरका मानिसहरूले तमासा हेरिरहेका हुन्छन्। त्यो बुढो स्टेसनको केही पर पुगिसकेको हुन्छ। त्यो केटोले झोलाको भारी हानेर लडाउँछ। त्यो बुढोले टोक्न खोज्छ, उसले मुड्की बजाउँछ। एकैछिनमा पुलिस आइपुग्छ र त्यो केटालाई छुटाउँछ। ऊ कान नसुन्ने र बोल्न नसक्ने हुन्छ। तपाईँले याद गर्नुभएको होला, बच्चैबाट कान नसुन्नेहरूले बोल्न पनि सक्दैनन्। बोल्नका लागि शब्दहरू कानबाटै सुनेर सिकिन्छ। यसरी बोल्न नसक्ने भएको कारण पुलिसले स्पष्टीकरण लिइरहेको हुन्छ। ऊ बोल्न नसक्ने भएको कारण पुलिसले उसलाई बुझिरहेको हुँदैन। उसको घरमा फोन नलागेको कारण उनीहरूले स्कुलमा फोन गरेर सरलाई बोलाउँछन्। फरक क्षमता भएकाहरूलाई पढाउने सर आइपुग्छ। उसले ट्रान्सलेट गरेर उनीहरूबीच संवाद गरिदिन्छ। त्यो केटाको नाम चेङ हो। उसलाई सरले के भएको भनेर सोध्छ। उसले एउटा बुढोले मेरो पकेट मारो भन्छ। पुलिसहरूले त्यो बुढोको कुरामा विश्वास गरेर उसले मैले भेटेको भनेको हुन्छ। उनीहरूको बीच बहस भएको देखेर कुरा लम्बिने भएको कारण सरले जुक्ति लगाउँछ। यसरी निचोड केही आउँदैन भनेर बरु उसले ढाँटेर चेङले माफी माग्दैछ भन्छ। अबदेखि यस्तो गल्ती हुँदैन भनेर कुरा मिलाउँछ र थानाबाट बाहिर निकाल्छ। त्यसपछि उनीहरू स्कुल जान्छन्। फरक क्षमता भएकाहरू पढ्ने त्यो स्कुल ठुलो हुन्छ। स्कुलमा सबैजना खेलिरहेका हुन्छन्। कोही साङ्केतिक भाषामा वार्तालाप गरिरहेका हुन्छन्। त्यहाँ साना साना उमेरका बच्चादेखि लिएर ठुल्ठुला बच्चाहरू पनि हुन्छन्। स्कुल निकै विशाल हुन्छ। यसरी फरक क्षमता भएकाहरूको क्षमता विकासका लागि सहयोग गर्ने गरी त्यो स्कुल स्थापना भएको हुन्छ। भरे राति डान्सको प्रोग्राम छ स्कुलमा भन्दै चेङलाई इन्भाइट गर्छ। राति डिस्को डान्स हुँदै हुन्छ। सबैजना आफ्नो तालमा नाचिरहेका हुन्छन्। चेङलाई भने नयाँ भएर सङ्कोच लागिरहेको हुन्छ। अघि स्कुलमा देखिएकी ती युवती पनि मस्त झुम्दै थिइन्। यस्तो मस्ती देखेर ऊ हेरिरहेको हुन्छ। केही बेरमा चेङ पनि उफ्रिन थाल्छ। भोलिपल्ट पहाडको बाटो हुँदै त्यो स्कुल बस स्कुलतिर लम्किरहेको हुन्छ। भित्रका केटाहरू सबै चल्दै बसेका हुन्छन्। ती मस्त नाच्ने केटी पनि कोहीसँग साङ्केतिक रूपमा बोल्दै थिइन्। झ्याल बाहिर प्ले हुँदै हुन्छ। दुवैलाई मन परेर केही बेर हेर्छन्। गाडी स्कुलमा पुगेर रोकिन्छ। सबैजना आफ्नो क्लासतिर लाग्छन्। अब पढाइ सुरु हुन्छ। चेङले ती केटीतिर हेर्छ। ती केटी भने नाक थुनेर सास रोक्ने प्रयास गरिरहेको देख्छ। कागजको डल्लोले हान्दै के गरेको भन्छ। सास रोकेको देखेनौ भन्दै इसारा गरेर भन्छन् र यतै फर्किँदै फेरि सास रोक्न थाल्छिन्। राति चेङलाई निन्द्रा लाग्दैन। मोबाइल निकालेर होस्टेलको वाइफाई खोज्न थाल्छ। अलि पर पुगेपछि उसले केही हलचल महसुस गर्छ। कसैले टर्च लाइटले इसारा गर्दै हुन्छ। ऊ त्यतै पुग्छ। त्यही केटीले तल बोलाउँछिन्। छेउको फ्री वाइफाई भएको ठाउँमा वाल छिरेर भित्र पुर्याउँछिन्। त्यो वाटर पार्क हुन्छ। जुस निकालेर उनीहरू पिउँछन्। त्यही केही बेर गफगाफ गर्छन् र लुगा खोलेर उनी स्विमिङमा छिर्छिन्। चेङलाई स्विमिङ आउँदैन थियो। अघि क्लासमा सास रोकेको यही स्विमिङका लागि प्र्याक्टिस गरेकी थिइन्। त्यहाँ निकै बेर उनीहरू हाँसखेल गर्छन्। भोलिपल्ट स्कुल बसमा उनीहरू चकचक गर्दै स्कुलतिर जाँदै हुन्छन्। सबैजना आफ्नो धुनमा। चेङले यसो हेर्छ, छेउमा बस्ने ती साथीको बेग मात्र हुन्छ। कता गइन् भने यताउता हेर्दा पर सिट कभरले केही छोपेको देख्छ। त्यहाँ केही केटाहरू देखा पर्छन्। त्यो पर्दा खोलेर हेर्छ। ती केटीलाई केही केटाहरू मिलेर बलात्कार गर्दै हुन्छन्। उसको होस हवास उड्छ। उसको अनुहारमा एक झलक हेर्छिन्। छेउको अर्को केटा ग्याङले मुखमा औँला राखेर चुप भन्ने इसारा गर्छ। मुख छोपेर ती केटाहरू ती बोल्न नसक्ने केटीलाई बलात्कार गरिरहेका हुन्छन्। अरू भने त्यसलाई सामान्य रूपमा हेरिरहेका हुन्छन्। ड्राइभरलाई पनि आफ्नै धुनमा केही मतलब हुँदैन। चेङले त्यो सहन सक्दैन। बेग बोकेर ऊ बाहिर निस्किन्छ। सिधै घरमा पुगेर ढोका थुनेर खाटमा पल्टिन्छ। निराश उदास भएको देखेर खाना खाँदा आमाले स्कुलका साथीहरूबारे कुरा गर्छिन्। ऊ केही भन्न खोज्दैन, त्यतिकै बसिरहन्छ। चेङलाई अचम्म त त्यति बेला हुन्छ, तिनै बलात्कार गर्ने केटाहरूसँग ऊ फुटबल खेल्दै हुन्छन्। उसले छक्क परेर हेर्छ, त्यहाँ सबैजना मिलेर खेल्दै हुन्छन्। त्यो बलात्कार गर्न लगाउने केटा ग्याङले चेङलाई हस्टेलबाट उठाउँछन् र टर्चर गर्छन्। उसले यो कुरा कसैलाई भनिस् र बाहिर ल्याइस् भने राम्रो हुँदैन भन्दै धम्की दिन त्यसो गरेका हुन्छन्। उनीहरू निकै बेर कुट्छन्। धन्न साइरन बज्छ र सबै भाग्छन्। उसको ज्यान जोगिन्छ। तलबाट बेली टर्च बालेर इसारा गर्छिन्। उनीहरू फेरि त्यही स्विमिङ पुलमा जान्छन्। त्यो अलार्म तिमीले सेट गरेको कसरी थाहा भयो उनीहरूले हमला गर्छन् भनेर भन्छ।
ऊ केही पछाडि फर्किन्छिन् र पुल छेउमा बस्छिन्। केही भन्दिनन्। ऊ पनि छेउमा गएर बस्छ। चेङले उसलाई सोध्छ, उनीहरूले तिमीसँग त्यस्तो के गरेका हुन्, फेरि भोलिपल्ट तिमी उनीहरूसँगै खेल्दै थियौ भन्छ। उनले निराशा देखाउँदै खेलेको मात्र हो भन्छिन्। तिमी त्यसरी नढाँट, त्यो खेलेको हुन्छ भन्दै किन सबै सहेर बसेकी, आवाज उठाउनु पर्छ भन्दै उसले साइन ल्याङ्ग्वेजमा भन्दै हुन्छ। बेले आवाज उठाएमा समस्या हुन्छ र स्कुलबाट पनि निकालिन्छ भन्ने डर हुन्छ मनमा। यसरी यो स्कुलबाट निकालियो भने यहाँ जस्तो मन मिल्ने साथी हुँदैनन् भन्ने उसलाई डर हुन्छ। यही कारणले अन्याय सहेर बसेकी हुन्छिन्। उसको यो बाध्यता देखेर चेङ दुखी देखिन्छ। पानी परिरहेको हुन्छ। चेङ छाता ओढेर आएको हुन्छ। उसले आँखाभरि आँसु बोकेर बसतिर बढिरहेको देखिन्छ। बे पनि अमनी मनबाट बसतिर जाँदै हुन्छिन्। चेङलाई त्यो केटा देखेर रिस उठ्छ। उसले मुठी कस्छ र दौडिएर गएर बेलाई बाहिर निकाल्छ। पानीमा उनीहरू भिजिरहेका हुन्छन्। उसले सरलाई भन्नै पर्छ भनेर जोड गर्छ, तर बेले बिचमा नपर, म समस्यामा पर्न चाहन्न भनेर झोकिरहेकी हुन्छिन्। यसै टान्दै गर्दा ठिक्क सरको कार आउँछ। त्यो कारले झन्डै ठोकाउँदैन। ऊ बाल बाल बच्छिन्। स्कुलमा बेले बनाएको निकै राम्रो आर्ट हेरिरहेको हुन्छ। त्यति नै बेला सर आइपुग्छन्। बसमा किन नगएको भनेर सोध्छन्। त्यो बसबाट जान्न भन्छ उसले। त्यो बसको घटना उसले भन्न खोज्छ, तर खै किन हो भन्न सक्दैन र चुप्प लाग्छ। एकछिनपछि चेङ र बेई सरको अगाडि बसेका हुन्छन्। सर र चेङ भएर के हो असलियत भनेर सोध्न खोज्छन्। ऊ केही पनि भन्न खोजिरहेकी हुँदिनन्। निकै बेरमा सरले साहस दिएपछि उसको आँसुका धारा छुट्छन्। अब उसले सुकसुकाउँदै आफूमाथि भएको अन्यायहरू भन्न थाल्छिन्। कसरी उसलाई बुली गर्छन्, यो बोल्न सक्दिनँ, कसैलाई केही भन्न सक्दिनँ भने पनि स्कुलले केही एक्सन लिँदैन भनेर उनीहरूले गरेको त्यो कालो करतुत सुनाउँदै जान्छिन्। उनले एक एक कुराहरू भन्छिन्। सुरुमा उनीहरूले मजाक गरेका हुन् जस्तो लाग्थ्यो, पछि पछि त झन् सिरियस हुँदै गइरहेको थियो। बेका साथीहरूले पनि छुट्याउन नखोजेका होइनन्, तर ती बलिया केटाहरू बीच उनीहरू केही पनि लाग्दैन। उनीहरू पछि हट्छन्। ती केटाहरूको ग्रुप लिडर ग्याङले अरूलाई बलात्कार गर्न उक्साउँछ। उनीहरूले आँखामा लुगा छोपेर बलात्कार गर्छन्। यो सबै कसरी सुरु भयो सरलाई एक एक गरेर भन्दै थिइन्। उसले स्कुलमा आएर मेडमलाई सबै कुरा भन्न पनि खोजेकी थिइन्। मेडमले उसको कुरा नसुनेर उसैलाई गाली गरिदिन्छन्। उसको कुरा सबै नजरअन्दाज गरिदिन्छन्। ती मेडमले यत्रो घटनालाई सामान्य बनाएर उल्टै गल्ती गरेको भन्दै हेर्दै हुन्छन्। केही पनि सहयोग गर्न साफ इन्कार गरिदिन्छन्। सरले सबै कुरा सुनिसकेपछि प्रिन्सिपललाई सबै कुरा बताउँछ। एक वर्षदेखि यो करतुत हुँदै गरेको सबै कुरा जानकारी गराउँछ, तर प्रिन्सिपलले कुनै पनि प्रतिक्रिया गर्दिनन्। सरलाई लाग्छ उसलाई सबै कुरा थाहा छ। उसलाई लाग्छ यो घटना बाहिर आयो भने स्कुलको इज्जतमा आँच आउँछ, बदनामी हुन्छ, रेपुटेसन बिग्रेला भनेर सरको कुरालाई नजरअन्दाज गरिदिन्छन्। सरलाई अझ भन्छन् उसको परिवारमा यो कुरा नपुगोस् भन्दै घटनालाई दबाउनुतिर लाग्छिन्। वाङ हतप्रभ भएर मूर्ति जस्तै हुन्छ। प्रिन्सिपलले भन्दै थिइन्, तिमीलाई थाहा नै छ बलात्कृत युवतीमाथि यो समाजले कस्तो अपराधी जस्तो व्यवहार गर्छ, तीमाथि ऊ त लाठी छ, तिमीले कल्पना पनि गर्न सक्दैनौ, उसको जीवन नरकभन्दा बदतर हुन्छ। यो कुराले यतिमै बन्द गर्यो भने सबैलाई फाइदा हुन्छ भन्दै उसले सल्लाह दिइरहेकी हुन्छिन्। सरले आँखा जुदाएर ठाडो प्रश्न गर्छ, यो घटना तपाईँलाई थाहा थियो र यस्तो घटना पहिले पनि हुने गर्थ्यो। प्रिन्सिपलले धम्कीको शैलीमा तिमीले स्कुलमाथि प्रश्न गर्दैछौ भन्छिन्। वाङले यस्तो घटनाहरूमा स्कुलले नै संरक्षण गरेको उसले पाउँछ। अरू घटनाहरूप्रति कुनै एक्सन नभएको कारण यस्तो घटनाहरू बारम्बार दोहोरिरहेको उसले पाउँछ। आजभन्दा अगाडि कसैले आवाज उठाएन, वाइले भने प्रतिकार गर्दैछिन्, हामीले उसलाई सहयोग गर्नुपर्छ भन्दै वाङले भन्छ। प्रिन्सिपलले कुनै प्रतिक्रिया नै गर्दिनन्। म तपाईँ जस्तो लाचार छैन भन्दै वाङ बाहिर निस्किन्छ। प्रिन्सिपलले केही बेरसम्म तल हेरिरहन्छन्। ती युवती र चेङ त्यही पुल छेउमा बसेर केही बेर गफ गरिरहन्छन्। बेले सानो बेलाको कुरा गर्दै हुन्छन्। सानो हुँदा सधैँ रोगी भएका कारण हजुरआमाले मलाई भगवानलाई चढाएकी थिइन्। 8 इमोर्टल भन्ने 8 भगवानका रूपहरूमध्ये उसलाई त्यो हाँसिरहने रूप सधैँ मन परेको हुन्छ। चाइनिज कथाहरूमा 8 इमोर्टलहरू हुन्छन्। जियाङ्गु भन्ने मेरो फेभरेट हो भन्छन्। त्यो खाली बसमा लुगा खोलेर बेई एक्लै बसेको देखिन्छ। ऊ फेरि बलात्कृत भएकी थिइन्। बेईलाई आफ्नो मनपर्ने ईश्वरले उसलाई हेरिरहेकी थिइन्। सर र चेङ मिलेर सबै घटना सुनाउँदै हुन्छन्। एग्रेसिभ भएर सबै कुराहरू चेङले भन्दै हुन्छ। यसरी शोषणमा परेका अरू स्टुडेन्टहरूलाई पनि पालै पालो बोलाएर त्यो समितिले विस्तृत रूपमा कुराहरू बुझ्दै हुन्छन्। कसरी सिनियरहरूले जहाँ पाए त्यही छुन्छन्, कसरी बुली गर्छन्, सबै कुराहरू एक एक गरेर सुनाइदिन्छन्। ती इन्टरभ्यू लिने सर र मेडम त्यो सबै सुनेर स्तब्ध भइरहेका थिए। एकजना मात्र होइन, सयौजना यो बुलीको शिकार भएका थिए। वाङले सबैको नोट बनाइरहेको हुन्छ। उसले एक एक गरेर बोर्डमा भिक्टिमहरू लेखिरहेको हुन्छ। टोटल भिक्टिम 127 जना भेटिन्छन्। गोङ भन्ने मुख्य केटाको इसारामा यो सबै घटनाहरू घटेको हुन्छ, तर उसले आफैले केही पनि गरेको थिएन। किन यो केटोले यस्तो गर्दैछ भनेर उसको साइकोलोजी बुझ्ने प्रयास गर्छन्।
तिमीलाई पनि पहिले कसैले बुली गर्थ्यो भन्ने प्रश्न गर्छन्। ऊ हाँस्दै इसारा गर्छ, कसैको हिम्मत छैन मलाई बुली गर्ने। फेरि चेङलाई लगेर उनीहरूले थुनेर कुट्छन्। तेरै कारणले गर्दा हामीलाई प्रश्न गरियो, किन सरलाई भनिस् भन्दै सबैले मिलेर कुट्छन्। बेले मेसेज गर्दै गर्दा चेङले सधैँको पुलमा पस्न खोज्छ। त्यहाँ पस्ने दुलो बन्द गरिएको हुन्छ। भोलिपल्ट बसमा जाँदा पनि ती गुन्डा केटाहरूलाई देखेर उसलाई रिस उठ्दै हुन्छ। अर्को दिन दुवैजना फिल्म हेर्न गएका हुन्छन्। एभेन्जर हेर्ने इसारा गर्छन्। बेलाई फिल्म मजा लागिरहेको हुन्छ। डबल बुकिङ भयो भन्दै उनीहरूको सिट छोडा भन्दै त्यहाँ दुईजना आइपुग्छन्। बोल्न सक्दैनन् भनेर उनीहरूले हेपेको देखेर बे फिल्म हेर्न मन लागे पनि उठेर हिँडिदिन्छन्। चेङले केही बेर उनीहरूलाई हेर्छ र हेर्दा हेर्दै गरेको फिल्म छोडेर जान्छ। बेले मन पराएको त्यो फिल्म सँगै बसेर अझ हेर्न मन थियो, तर ऊ बाहिरिन्छ। बाटोमा हिँड्दै गर्दा चेङ निराश भएको देखेर बेले छाडिदेऊ, बोल्ने मान्छेहरू यस्तै हुन्छन् भन्छन्। केही पर मातेका फटाकेटाहरूले एउटा बुढो मानिसलाई सताइरहेको देखेर उसलाई अझ पीडा थपिन्छ। यसरी अत्याचार हुँदा पनि सहेर बसेको कारण वाङले साइकोलोजी बुझ्न खोजिरहेको हुन्छ। बेई सानैबाट त्यही होस्टेलमा हुर्किन्। उसका साथीहरू यही होस्टेलमा बने। यहाँबाट निस्केर पनि कहाँ जानु, यो संसारको अत्याचार सहन सक्दिनँ जस्तो लाग्छ। उसले भन्छन्, यो बाहिरी संसारमा म एक्लै हुन्छु जस्तो लाग्छ। यो सबै घटना हजुरबाले थाहा पाएर त्यो स्कुलबाट निकालेर अर्को स्कुलमा हाल्न लागेका हुन्छन्। सरले यो कुरा थाहा पाउँछ। बेको मनोवृत्ति बुझेको सरले त्यस्तो नगर्नु, उसलाई गाह्रो हुन्छ भन्छ। बरु म नै उसलाई स्कुल ल्याउने र लैजाने गरिदिन्छु भन्छ। हजुरबाले केही पनि गर्न मान्दैन र ठेलेर ढोका बन्द गरिदिन्छ। भोलिपल्ट चेङलाई घर अगाडि हजुरबाले देख्छन्। उसले पनि इसारामा सबै कुरा भन्न खोज्छ। उसको स्कुल नछुट्याउनु भन्दै आग्रह गर्छ। हजुरबा मान्दै मान्दैनन्। उसको हात झटारिदिन्छन्। बजारमा केही किन्दै गर्दा ऊ पछि पछि जान्छ। ऊ केही सामानमा ठोकिएर लड्छ। उसको कानमा हाले पनि झर्छ। त्यो टिपेर उठ्दा अर्को सामानमा ठोकिन्छ र उनीहरूको सामान पोखिन्छ। उसलाई उनीहरूले गाली गर्छन्। हजुरबा छेउमा आएर उसले कान सुन्दैन, म तिर्दिउँला तिम्रो पैसा भनेर त्यो झगडा मिलाउँछ। समुद्र किनारामा बसेर उनीहरू कुरा गरिरहेका हुन्छन्। हजुरबाले केहीमा लेखेर सोध्छ, बेला किन त्यही स्कुलमा बोलाएको भनेर सोद्धा हामीलाई यो बाहिरी संसार गाह्रो छ भन्छ। फेरि ऊ मेरो राम्रो साथी बनेको छ, ऊ बाहेक मेरो राम्रो साथी कोही पनि छैन भन्छ। स्कुल पठाउँछु तर तिमीले उसको प्रोटेक्ट त गर्छौ नि भनेर प्रश्न गर्छन्। उसले टाउको हल्लाएर म उसको सुरक्षा गर्छु भन्छ। चेङले सुरक्षा दिने शर्तमा हजुरबाले बेईलाई स्कुल पठाउन थाल्छन्। स्कुलको क्यान्टिनमा बसेर खाजा खाँदै हुन्छन्। उनीहरूलाई टर्चर गर्ने केटाहरू पछाडि बसेका हुन्छन्। त्यो केटोले मोबाइलमा केही देख्छ, रिसाउँदै जुरुक्क उठ्छ। यसरी उठ्दा छेउको साथी पनि लड्छ। ऊ सरासर त्यहाँबाट बाहिर निस्किन्छ। चेङले बेईलाई कारमा चढाएर घर पठाउने गर्छ। कालो बादल मडारिएर कड्याङ गुडुङ गरिरहेको सुनिन्छ। उसलाई घिसार्दै त्यही कालकोठरीमा लग्छन्। त्यहाँ अर्को सानो केटालाई मुख थुनेर राखिएको हुन्छ। त्यो सानो केटालाई नाङ्गै पार्छन्। त्यो केटाले एउटा कन्डिसन राख्छ, अबदेखि म बोइलाई केही गर्दिनँ, तर मैले भनेको एउटा कुरा मान, तिमीलाई म छोडिदिन्छु, आजबाट म केही पनि गर्दिनँ भन्छ। चेङले किन भन्छ, त्यो नाङ्गै पारेको केटालाई बलात्कार गर, यसलाई बलात्कार गरिस् भने म तिमीहरूलाई केही पनि गर्दिनँ, बेईलाई पनि केही गर्दिनँ भन्छ। नत्र उसलाई कति दिन प्रोटेक्ट गर्छस्, उसको ज्यानको ख्याल छ तँलाई भन्छ र ती युवतीको ज्यानको धम्की पनि दिन्छ। खुरुक्क मैले भनेको मान, त्यसपछि म तिमीहरूलाई केही गर्दिनँ भन्छ। उनीहरूले बाध्य पार्छन् र त्यो सानो केटालाई बलात्कार गर्न लगाउँछन्। ब्ल्याकमेल गर्नको लागि त्यो बलात्कार गर्दै गरेको भिडियो बनाउँछन् र त्यो भिडियो बनाएसँगै चेङ उनीहरूको पासोमा पर्छ। भोलिपल्ट स्कुल बाहिर टिभीका पत्रकारहरू आएका हुन्छन्। ठुला ठुला क्यामेराहरू तेर्साइएका हुन्छन्। पत्रकारहरूले प्रश्न सोध्दै हुन्छन्। प्रिन्सिपलले साफ झुट बोल्दै थिइन्, यस्तो घटनाबारे हामीलाई केही थाहा थिएन, हामी कडा एक्सन लिन्छौँ भन्दै हुन्छन्। त्यहाँ परिवारका मान्छेहरूले प्रोटेस्ट पनि गर्दै हुन्छन्। स्कुल स्थापना भएको 100 वर्ष भएको हुन्छ। त्यहाँ एकजना सरलाई विदाई गर्दै हुन्छन् र त्यो रिटायर हुन लागेको सरले भाषण गर्छ। प्रिन्सिपलले पनि मिठो भाषण गर्दै हुन्छन्, तर उसको असलियत चेङ र वाङलाई थाहा हुन्छ। भाषणलाई बिचैमा छोडेर त्यो फटाकेटो बाहिर निस्किन्छ। उसले लामो लामो सास फेर्दै हुन्छ। चेङले खाजा लिएर आउँदा वाइ त्यहाँ हुँदिनन्। वाइले त्यहाँ नदेखेर यताउता हेर्न थाल्छ। अलि पर सुनसान टोइलेटको बिल्डिङ देखिन्छ। भित्र बोइ इन्तु नचिन्तु बसेकी हुन्छन्। उसलाई फेरि बलात्कार गरिएको हुन्छ। त्यो गेङ भन्ने केटाले उसलाई बलात्कार गरेको हुन्छ। केही बेरमा सरको अगाडि ती युवती र चेङ बसेका हुन्छन्। सरले के भएको भन्दै सोध्छ। हजुरबाले बल्ल बल्ल स्कुल पठाएका हुन्छन्। यो घटना बाहिर आयो भने अझ गाह्रो होला भनेर उसले केही पनि होइन भन्छन्। यो घटना बाहिर आयो भने सर र चेङलाई पनि हजुरबाले एक्सन लिन सक्छन्, हजुरबाले दोष दिन सक्छन् भनेर त्यो घटनाबारे केही पनि बोल्न चाहदिनन्। सर उठेर हिँड्छ। ऊ केही पनि गर्न नसकेको कारण दुखी थियो। बोइ चेङतिर बढ्छिन्। कसैलाई पनि केही नभन्नु भन्दै इसारा गर्छिन्। बोइ यो सबै घटना सहेर बस्न बाध्य हुन्छन्। अर्को सिनमा चेङले त्यो फटाकेटालाई कुट्दै हुन्छ। अस्ति त्यत्रो केही गर्दिन भन्दै मलाई त्यस्तो गर्न लगाइस्, फेरि बेलाई किन त्यस्तो गरेको भन्दै हिर्काउन थाल्छ। उसले आजसम्मको रिस सबै पोख्छ। बक्सिङले अनुहारमा हानेको हाने गर्छ। सर लाइब्रेरीमा घोरिएर बसेको बेला प्रिन्सिपल आइपुग्छिन्। त्यहाँ प्रिन्सिपलले विभिन्न कुराहरू भन्छन्। उसले ती बच्चाहरूलाई पनि दोष दिइरहेकी थिइन्। यो उमेरमा यौनप्रति क्युरिसिटी हुन्छ, साना साना बच्चाहरू छन्, उनीहरू म्याच्योर भएका छैनन्, उनीहरूलाई अहिले नै सजाय दियो भने उनीहरूको भविष्य कस्तो हुन्छ, त्यसको दोषी हामी हुन्छौँ। मैले केही चेन्ज गर्ने कोसिस गरेको छु, सिसी क्यामेरा राख्ने अनि सेक्स एजुकेसनको पनि क्लास राख्ने सोचेको छु भन्छन्। एकपल्ट हामीले पुनर्विचार गर्नुपर्छ भन्दै सरलाई कन्भिन्स गर्ने प्रयास गर्छिन्। उनीहरूको समस्या समाधान गर्ने हाम्रो दायित्व हो। यसरी विभिन्न तरिकाबाट बुझाउने प्रयास गर्दै थिइन्। सर भने मूर्तिवत उभिएको हुन्छ, अनिर्णय को बन्दी भएर आर्ट हेर्दै गर्दा बोई र चेङ भेट्छन्। बोईले त्यो बलात्कार गर्ने केटाप्रति सहानुभूति देखाएको कारण चेङलाई अति रिस उठ्छ र ऊ हिँडिदिन्छ। सरले त्यो फटाकेटा गोङको मार्कसिट हेर्दा ऊ एक्सिलेन्ट विद्यार्थी हुन्छ। उसका ग्रेडहरू धेरै राम्रा हुन्छन्। सरले त्यो फटाकेटा गोङको घरमा भेट्न गएको हुन्छ। गोङकी आमा रुँदै मेरो छोरा त्यस्तो छैन भन्दै हुन्छन्। टिभीमा देखाए जस्तो खराब छैन भन्दै रुँदै हुन्छन्। घाइते गोङको अगाडि गएर सर बस्छ। उसले आत्महत्या गर्न भनी हात काटेको हुन्छ। सरले किन यस्तो गरेको भन्दै इसारा गर्छ। सरले उसको मनोविज्ञान बुझ्ने प्रयास गर्छ। किन यो केटा यस्तो छ भनेर उसलाई बुझ्ने प्रयास गर्छ। उसलाई बोल्न मन थिएन, केही पनि बोल्दैन। सरले बेको कुरा निकाल्छ। उसले केही पनि होइन, हामीले खेलेको मात्र हो भन्छ। उसैको सहमतिमा हामीले रमाइलो गरेको भन्छ। सरले झोकिँदै यस्तो पनि हुन्छ रमाइलो भन्दै तिमीले सोचे जस्तो सहज छैन यो कुरा भन्छ। उता चेङले त्यो केटालाई बलात्कार गरेको भिडियो भाइरल भएको हुन्छ। उसलाई पनि इन्भेस्टिगेसन गर्न केही मानिसहरू सोधपुछ गर्दै हुन्छन्। उसको त्यो भिडियो हेरेर चेङकी आमालाई गाह्रो हुन्छ। उसले यस्तो गर्नै सक्दैन, यो फेक हो भन्दै हुन्छन्। गेङले यसरी जबरजस्ती गर्न लगाएर त्यो भिडियो इन्टरनेटमा हालेको हुन्छ। दोष ऊ माथि मात्र नपरोस् भनेर उसले त्यस्तो गरेको हुन्छ। साथीहरूबाट बेईले गेङले त्यो गर्न लगाएर जबरजस्ती गरेको थाहा पाउँछिन्। तिम्रो कारणले बाध्य भएर चेङले त्यस्तो गरेको भन्दै इसारामा बताउँदै हुन्छ। राति बेई घरमा एक्लै बसेर के के सोच्दै हुन्छन्। चेङलाई आमाले रोकेर स्कुल ट्रान्सफर गर्ने कुरा गर्छिन्। उसले मलाई त्यस्तो गर्न बाध्य पारियो भनेर ट्र्यापमा पारेर यस्तो गरियो भन्दै हुन्छ। उनीहरूले जबरजस्ती गर्न लगाए भन्दा भोलि कसैले कसैको हत्या गर्न लगायो भने पनि तिमी गर्छौ भनेर प्रश्न गर्छिन्।
别人逼你你就做，那别人要你杀人呢？
हुँदैन, अब स्कुल ट्रान्सफर गर्ने भन्दै झोकिन्छन्। उसले प्रतिकार गर्छ, म यही स्कुल पढ्छु भनेर जबरजस्ती गर्छ। आमालाई त्यो स्कुलमा छोरा अझै समस्यामा पर्छ कि भन्ने पिर लागेको हुन्छ। चेङलाई भने उसैलाई दोष दिएको भान हुन्छ। मैले केही गल्ती गरेको छैन, मलाई ट्र्यापमा पारेर यस्तो गरेको भन्दै रुँदै हुन्छ। म अपाङ्ग हुँ भनेर तपाईँले मलाई हेप्नु भएको भन्छ। उसलाई आमाले सम्झाउन सकिरहेकी थिएनन्। बेईले मेसेज पठाएकी थिइन्, मैले सबै थाहा पाएँ, मेरै कारणले तिमीलाई यस्तो भएको, तिमी मेरै कारणले समस्यामा परेका हौ, अब म मेरो सुरक्षा आफै गर्न सक्छु, मलाई छोडिदेऊ भन्दै मेसेज पठाएकी थिइन्। त्यो मेसेज देखेर चेङ दौडेर जान्छ। अबोर्सन गर्ने एउटा हस्पिटल देखिन्छ। बेई र उसको साथी त्यहाँ गएका छन्। उसकी साथीले पनि केही सम्झाउँदै हुन्छन्। उसले पाठेघर काटेर फ्याँक्न लागेकी हुन्छन्। कहिले प्रेग्नेन्ट नहोस् भनेर उसले त्यस्तो गर्न लागेकी हुन्छन्। त्यो निर्णय लिएकी हुन्छन्। डाक्टरले भनेको भोलि बिहान उठ्दा सबै ठिक हुन्छ भनेर जवाब दिन्छन्। सर र चेङले पनि त्यो कुरा थाहा पाएर दौडिँदै हुन्छन्। पसल पसल सोध्दै उसलाई खोज्दै हुन्छन्। बिना लाइसेन्सवाला त्यस्ता इलिगल हस्पिटलहरू त्यहाँ धेरै हुन्छन्। उनीहरू कुन ठाउँमा गएको पत्ता लगाउँदै हुन्छन्। आतिँदै दौडिँदा चेङ नमजालाई लड्छ। ऊ उठ्नै सक्दैन। ऊ घाइते भएर बेङको आराध्य देव पर देखिरहेको हुन्छ। खुट्टा भाँचिएको कारण चेङलाई बेडमा सुताएर सर अगाडि बसेको हुन्छ। बिस्तारै होस आएपछि उठ्छ। उठ्ने बित्तिकै उसलाई बेको चिन्ता हुन्छ। यसरी पाठेघर काटेको कारण ऊ कोमामा छिन् भनेर सरले भन्दैछ। भर्खरै म हस्पिटल पुगेर आएको, हजुरबा त्यहीँ छन्, ऊ कोमामा गएकी छ भन्छ। उसको कुरा सुनेर चेङ रुँदै हुन्छ। यसरी पाठेघर काटेर फालेको कारण ऊ निकै भावुक भएर रुँदै हुन्छ। ऊ बारम्बार बलात्कृत हुन्थिन्, ऊ बारम्बार प्रेग्नेन्ट हुन्थिन्। उसले पाठेघर नै काटेर फाल्नुपर्ने अवस्था सोचेर, उसको अवस्था सोचेर ऊ निकै बेर रोइरहन्छ। फेरि गोङकोमा गएर उसलाई नराम्ररी कुट्न थाल्छ। यसरी कुटेको सबै आएर छुट्याउन खोज्छन् तर सकिरहेका हुँदैनन्। नराम्ररी कुटेर जान्छ, सबै अवाक हुन्छन्। हत्या गर्ने उद्देश्यले केही बेरमा मार्तोल लिएर जान्छ। गेङ आफै मर्ने सोचेर उसले आफ्नै नसा काट्न लागेको हुन्छ। त्यो देखेर चेङ त्यहाँबाट जान्छ। होस्टेलमा केटाहरू आएर रातिको घटना सोध्छन्। उसले नसा काटेको हुन्छ। उसले नसा काट्न आँटेको तँलाई थाहा थियो भन्दै प्रश्न गर्छन्। उसले केही पनि भन्दैन। उनीहरूले मोबाइल निकालेर देखाउँछन्। त्यो हेरेर ऊ अवाक हुन्छ। ऊ केही बेरमा आर्ट र क्राफ्टको वर्कसपमा हुन्छ। त्यसको माथि एउटा सीसी क्यामेरा हुन्छ। उसले त्यो क्यामेराले खिचेको अघि हेरेको भिडियो सम्झिन थाल्छ। एउटा सानो बच्चालाई एउटा पुरुषले कोठामा ठेलेर लान्छ। केही बेरमा त्यो केटा बाहिर निस्केर रुँदै हुन्छ। यसरी त्यो मान्छेले त्यो बच्चालाई बारम्बार लगेको देखिन्छ। बिस्तारै त्यो केटा ठुलो भएको हुन्छ। त्यो कोही नभएर त्यही फटाकेटो गोङ हुन्छ। चेङले गोङको असलियत थाहा पाएर ऊ पनि भावुक भएको हुन्छ। अस्ति रिटायर हुने भाषण गर्ने त्यही टिचरबाट ऊ बारम्बार बलात्कृत भएको हुन्छ। क्यान्टिनमा खाना अगाडि राखेर बोल्न नसक्ने ती विद्यार्थीहरू आफ्नो सुरमा इसारामा कुरा गरिरहेको चेङले हेरिरहेको थियो। सर वोङ पनि एक्लै घोरिएर बसिरहेको हुन्छ। चेङ पनि त्यहाँ आउँछ। तिमीलाई अहिले कस्तो छ भन्ने सरले सोध्छ। ऊ चुपचाप लागिरहन्छ। सरले कुममा हात राखेर साहस दिइरहेको हुन्छ। मोबाइल झिकेर सरलाई त्यो गेङको भिडियो देखाउँछ। सरले त्यो देखेर उसको होस उठ्छ। स्कुलको टिचरले बारम्बार बलात्कार गरेको त्यो भिडियो हेरेर सर भावुक भइरहेको हुन्छ। चेङले किन हामी बोल्न नसक्ने माथि नै यस्तो अन्याय हुन्छ भन्दै रुँदै हुन्छ। हामी त यसै हेपिएका छौँ, भगवानले यसै हेपेका छन्, यी सधैँ मानिसहरूले पनि हामीलाई किन हेप्छन् भन्दै हुन्छ। सरले उसको भावना बुझ्छन्। सर पनि रुँदै हुन्छ। त्यो रात प्रिन्सिपल फोनमा कुरा गर्दै कतै जाँदै थिइन्। सरले पछाडिबाट बोलाउँछ। त्यो बच्चाहरूलाई बारम्बार बलात्कार गर्ने टिचर किन समयभन्दा छिटो रिटायर भयो भन्दै प्रिन्सिपललाई प्रश्न गर्छ। उनले के के भन्दै टार्न खोजिरहेकी थिइन्। मैले त्यो भिडियो हेरिसकेको छु, गाङलाई बारम्बार बलात्कार गरिएको थियो, त्यसैको प्रभावमा गाङले पनि त्यसको प्रतिक्रिया स्वरूप उसको रूप यस्तो भयो भन्छ। यसमा तपाईँको पनि दोष छ, तपाईँलाई सबै थाहा थियो, सबै थाहा हुँदा हुँदै पनि किन कुनै एक्सन लिनु भएन? त्यो झिल्कोले आज विकराल रूप लिएको छ, विशाल आगो बनेको छ भन्दै प्रिन्सिपलसँग बहस गर्न थाल्छ। प्रिन्सिपलले टाउको निहुराउँछिन्। त्यो मान्छे निकै पावरफुल थियो, मैले चाहेर पनि केही गर्न सकिनँ। एउटा स्कुल चलाउन तिमीले सोचे भन्दा धेरै गाह्रो छ भन्छिन्। उसको कुरै सुन्दैन। तपाईँकै कारण गोङलाई यस्तो भयो भन्दै 2 वर्षसम्म तपाईँ कसरी चुप्प लाग्न सक्नुभयो भन्दै उसले प्रश्न गर्छ। तपाईँ पनि अपराधी हो र अर्को प्रश्न पनि छ मसँग, प्रिन्सिपल भएर उनीहरूको भावना बुझ्न तपाईँलाई साइन ल्याङ्ग्वेज पनि आउँदैन, तपाईँले उनीहरूको भावना पनि बुझ्न सक्नुहुँदैन, कसरी बुझ्न सक्नुहुन्छ उनीहरूको भावना भनेर प्रश्न गर्छ। गोङ छतमा बसेको हुन्छ। त्यही बेला सर आइपुग्छन्। आज आएर मैले तिमीलाई राम्ररी बुझेँ, मैले तिमीलाई गलत सोचेको रहेछु, मैले तिमीलाई सोचेको गलत रहेछ, मेरो गलतफहमी दूर भयो, परिस्थितिले तिमीलाई यस्तो बनायो भन्दै उसँग कुरा गर्दै हुन्छ। गोङलाई पनि पश्चाताप भइरहेको हुन्छ। यही पश्चातापका कारण उसले बारम्बार आत्महत्या गर्ने प्रयास गरेको हुन्छ। उसको साइकोलोजी बुझेर सर पनि रुँदै हुन्छ। सबै कुरा सरलाई भनेर ऊ डाँको छोडेर रुन्छ। उसले मनको भारी बिसाउँछ। अपराधको बाटो हिँड्न लागेको गोङलाई सही बाटो हिँड्न मद्दत गर्छन्। सधैँ गलत बाटो हिँड्नेहरू दोषी हुँदैनन्, सही बाटो देखाउनेहरूको कमी मात्र हुन्छ। पत्रिकामा स्कुलको प्रिन्सिपलका कारण यस्तो भएको भन्दै फायर गरिन्छ। सत्य तथ्य ढाकछोप गरेको भन्दै न्युज लेखिएको हुन्छ। यो सबै सरले पढ्दै हुन्छन्। गोङ छतमाथि एक्लै टोलाएर बसेको हुन्छ। गोङ खराब होइन, ऊ माथि परेको अन्यायका कारण उसको मनोविज्ञान त्यस्तो भएको हो। चेङले पर गाडीबाट बोही र उसको हजुरबा झरेको देख्छ। हिँड्न गाह्रो भएको बोही र चेङको केही बेर हेराहेर हुन्छ। उनीहरू छाता ओढेर परम्परागत नाटक हेरिरहेका थिए। बोहीलाई त्यो नाटक मन परेको चेङले हेर्छ। परम्परागत ड्रेसमा सजिएर उनीहरू एक्ट गर्दै थिए। पानी पनि पर्न थाल्छ। बोहीलाई पानीमा भिज्न मन लाग्छ। यसरी पानीमा रुजिरहेको चेङले पनि देख्छ। उसले पनि छाता बन्द गर्छ र भिज्न थाल्छ। 6 महिनापछि पुगिन्छ। सबै स्टुडेन्ट चल्दैछन्, गाडी दौडिँदैछ। चेङ र बेई पनि सँगै बसेका हुन्छन्। उसले म स्विमिङमा निकै जान्ने भइसके भनेर सुनाउँछ। अब निकै बेर सास रोक्न सक्छु भन्छ। बेईले म जति सक्दिनँ होला भन्छन्। उनीहरू सास रोकेर कसले जित्छ भन्दै कम्पिटिसन गर्छन्। सबैजना उफ्रिँदै खेल्दै हुन्छन्। पछाडि बस्ने अस्ति त्यो बलात्कार गरिने केटा च्यादर बोकेर बसेको हुन्छ। छेउको सुतेको केटालाई हेर्छ के अर्को घटनाको बीजारोपण हो यो वा अर्कै केही? र फिल्म यहीँ सकिन्छ। बाहिर लाटाहरू पढ्ने स्कुलमा ती लाचारहरूमाथि बारम्बार बलात्कार गरिएको हुन्छ। त्यस्तो घटना उल्टै ढाकछोप गर्न स्कुल प्रशासन नै लागि परेको हुन्छ र स्कुलकै कारण त्यस्ता घटनाहरू झन्झन बढ्न थाल्छन्। त्यसको प्रतिकार पनि गर्न सक्दैनन् र उनीहरूको भन्ने आवाज पनि छैन। अन्तिममा एउटा बहादुर सर र चेङ जस्तो स्टुडेन्टका कारण साइकोलोजिकल रूपमा समस्या समाधान गर्ने प्रयास गरिन्छ र उनीहरू सफल पनि हुन्छन्। यस्ता यौन हिंसामा चुप्प लागेर बस्नु हुँदैन, सहनु हुँदैन, प्रतिकार गर्नुपर्छ, अभिभावकलाई भन्नुपर्छ, सम्बन्धित ठाउँहरूमा भन्नुपर्छ, लड्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ। यस्तै शिक्षा दिने फिल्म तपाईँलाई कस्तो लागेको छ? आशा गर्छु मन परेको छ होला। हाम्रो परिवारमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट पनि पक्कै गर्नुहोला। कमेन्ट पढ्न मलाई मनपर्छ। यति भन्दै अर्को फिल्ममा भेट्ने बाचासहित आजको फिल्मबाट बिदा हुन्छु। नमस्ते,